नमस्कार दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ सामाजिक रूपान्तरणका लागि सामाजिक अभियानद्वारा सञ्चालित युट्युब च्यानल सामाजिक अभियान। आज हामी कपिलवस्तुमा रहेको नेपालको सबैभन्दा ठुलो मानव निर्मित जलाशय तथा सिमसार क्षेत्रको बारेमा चर्चा गर्नेछौँ। कपिलवस्तुमा रहेको जगदीशपुर ताल नेपालको सबैभन्दा ठुलो मानव निर्मित जलाशय हो। यसलाई स्थानीयहरूले जखिरा ताल पनि भन्ने गर्दछन्। नेपाल डेस्क नामक वेबसाइटका अनुसार यस तालको निर्माण यस स्थानमा पहिले नै रहेको जखिरा ताललाई विस्तार गरी बनाइएको हुँदा यसको नाम स्थानीयहरूले जखिरा ताल पनि भन्ने गर्दछन्। विकिपिडियामा उल्लेख भए अनुसार यस तालको नाम जगदीशपुर, यस तालका नक्साङ्कनकर्ता तथा बाणगङ्गा नदीमा रहेको बाँधको सुपरिवेक्षक जगदीश झाको नामबाट रहन गएको हो। यस तालको निर्माण सन् 1970 तिर तालको दक्षिणी भूभागमा कृषि योग्य जमिन सिँचाइ गर्नका लागि गरिएको हो। यस जलाशयको पानीले 6700 घरधुरीका 6200 हेक्टर क्षेत्रफलमा सिँचाइको सुविधा पुर्याइरहेको छ। यस ताललाई सन् 2003 मा अन्तर्राष्ट्रिय महत्त्वको सिमसार क्षेत्र अर्थात् रामसार साइटमा राखिएको हो। यो ताल लुम्बिनी प्रदेशको पर्यटकीय गन्तव्य स्थल मध्येको एक हो। यो ताल कपिलवस्तु जिल्लाको कपिलवस्तु नगरपालिका वडा नम्बर 9 मा रहेको छ। 200 बिघा भन्दा बढी अर्थात् 225 हेक्टर क्षेत्रफलमा फैलिएको यो ताल पूर्व पश्चिम लोकमार्गको बुटोल चन्द्रौटा सडक खण्डको कोइली बनगाईदेखि 7 किलोमिटर दक्षिणमा रहेको छ। यो तालमा पुग्न कोइली बनगाईबाट दक्षिण बाणगङ्गा नदीको पुल तरेर प्रसिद्ध पर्यटकीय स्थल लक्ष्मणघाट हुँदै बुद्ध मार्गबाट अमौली, भगलपुर, सुठौली, बनकसिया, कुस्मापछि जगदीशपुर बजारमा पुगिन्छ। बजारको पूर्वपट्टि यो ताल रहेको छ। यो ताल कपिलवस्तु नगरपालिकाको वडा नम्बर 10 को क्षेत्रमा पनि फैलिएको छ। जगदीशपुर तालमा 200 भन्दा बढी प्रजातिका चरा, माछा, कछुवा, सरीसृप लगायत धेरै प्रजातिका जलजन्तुका साथै अन्य जीव पनि पाइन्छन्। नेपालको 37वटा महत्त्वपूर्ण पन्छी क्षेत्र मध्येको एक हो। रोचक कुरा यस तालमा जाडो मौसममा रुसको साइबेरिया, मङ्गोलिया, तिब्बत लगायतका ठाउँबाट हजारौं चराहरू यहाँ आउने गरेको पाइन्छ। यस ठाउँमा आउने पर्यटकको सुविधालाई ध्यानमा राखेर थारू होमस्टे खोलिएको छ। होमस्टेमा थारू परिकार पाउनुका साथै थारू संस्कृतिको मनोरञ्जन लिन सकिन्छ। तालमा डुङ्गाका साथै स्टिमर पनि चलाइन्छ। यसबाट आन्तरिक पर्यटनमा टेवा पुगे पनि चराको आगमन कमी भएको स्थानीय बासिन्दाहरू बताउँछन्। माछा तथा चराको चोरी सिकारीका कारण पनि तालमा जीवजन्तु घटेर यसको सौन्दर्यमा कमी आउने देखिन्छ। गङ्गा सिँचाइको पानी सङ्कलनका लागि बनाइएको भए पनि हाल यस क्षेत्रको आकर्षण पर्यटन गन्तव्यको रूपमा विकास भइरहेको छ। यो तालको संरक्षण, विकास र उन्नतिका लागि स्थानीय सरकारले थप ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। क्यामेरामा अभिषेक पौडेल र बलराम थारूका साथ ध्रुवप्रसाद शर्मा, सामाजिक अभियान, कपिलवस्तु।